काठमाडौँ चाहिँ टोकियो जस्तो हुनु पर्यो, हेर्दाखेरि सिङ्गापुर जस्तो हुनु पर्यो, देखिँदाखेरि भनौँ न एउटा टप सिटी न्युयोर्क जस्तो हुनु पर्यो। मेरो पर्सनल बुझाइ, मेरो व्यक्तिगत बुझाइ चाहिँ के छ भन्दाखेरि काठमाडौँ चाहिँ हेर्दाखेरि भक्तपुर जस्तो देखिनु पर्यो क्या। हेर्दाखेरि टेक्नोलोजीको रूपमा हामी टोकियो जस्तो हुम्ला, न्युयोर्क जस्तो हुम्ला, तर हेर्दाखेरि काठमाडौँको जुन एउटा दृष्टि जुन छ नि, एउटा दृश्य छ, एउटा वास्तु छ, एउटा वास्तुकला छ, यहाँको वास्तुशैली छ, वास्तुविधि छ, वास्तुशास्त्र छ। त्यो हेर्दाखेरि चाहिँ हाम्रो सपना चाहिँ भक्तपुर जस्तो देखिनु पर्ने थियो। भक्तपुर जस्तो सफा, त्यहाँ बाटाहरू जुन छ, अनि त्यहाँको जुन नेवा शैलीका घरहरू छन्, त्यहाँ मन्दिरहरू छन्। काठमाडौँमा सबैले पहिल्यैदेखि भन्छन् कि म्युजियमहरू खोल्नुपर्छ यताउति भनेर। काठमाडौँमा म्युजियम नै चाहिँदैन। काठमाडौँ उपत्यका आफैमा एउटा म्युजियम हो। यहाँनिर 1500-2000 वर्ष पुराना सम्पदाहरू छन्, हाम्रा धरोहरहरू छन्, हाम्रा यो मन्दिरहरू, स्तूपाहरू, हाम्रो कला कौशल कल्चरहरू, हाम्रो जात्राहरू, हाम्रो पूजाआजाहरू, हाम्रो चाडपर्वहरू, यो आफैमा एउटा म्युजियम हो नि त।
खुला सङ्ग्रहालय हो,
खुला सङ्ग्रहालय हो। अनि यसको हामीले सांस्कृतिक रूपमा चाहिँ सोच्नुपर्छ जस्तो लाग्छ। काठमाडौँमा काम गर्नलाई यहाँनिर टेक्नोलोजीको कुरा मात्रै नगरेर यहाँको आर्कियोलोजी, यहाँको हिस्ट्री, यहाँको इतिहास बुझ्नु पर्यो, यहाँनिरको जात्राहरू बुझ्नु पर्यो, यहाँनिरको चाडपर्वहरू बुझ्नु पर्यो, यहाँनिर जुन छ सबै जोगाउनु पर्ने कुरा हुनु पर्यो नि त। यहाँनिर काठमाडौँमा विकासभन्दा पहिला चाहिँ व्यवस्थापन चाहिएको छ नि, सबै चिजलाई व्यवस्थित गर्न सक्नुपर्छ भन्ने एउटा धारणा छ नि। पहिलाका दिनहरूमा तपाईँको जात्रामा सरकारले पैसा इन्भेस्ट गर्दाखेरि चाहिँ के भनिन्थ्यो भन्दाखेरि यो जात्रामा किन पैसा खर्च गर्नु पर्यो, यो जात्राले के हुन्छ भन्ने सोच थियो। तर जात्रामा तपाईँको 100 रुपियाँ खर्च गर्नु भनेको त्यसको रिटर्न क्यासमा पनि 1 लाख हुन सक्छ, प्लस त्यसको धेरैवटा बहुआयाम छ नि त। त्यसको एउटा जात्रा गर्दाखेरि तपाईँको चाहिँ त्यहाँको संस्कृति जोगिन्छ, त्यो एउटा टुरिज्मको हिसाबले त्यो अट्र्याक्टिभ हुन्छ भनौँ न। टुरिज्मको हिसाबले विदेश विदेशका मान्छेहरू आएर जिन्दगीमा एकचोटि चाहिँ काठमाडौँ उपत्यकाको जात्राहरू हेर्न मन थियो, हप्ता दिनभरि त्यो जात्रा मनाउन मन थियो भन्ने एउटा किसिमको वातावरण बनाउन सकियो भने त हामीले त्यो संस्कृति जोगाउनु, त्यहाँनिर इन्भेस्ट गर्नु, त्यहाँनिर लगानी गर्नु भनेको त त्यसको रिटर्न त लाखौँ गुणा बढी छ नि त। टुरिज्म बढ्ने भयो, टुरिज्म बढेपछि यहाँनिर इकोनोमी आफै बढ्ने भयो। हामीले भन्छौँ नि होटेलमा राख्नलाई मान्छेहरू छैन। तपाईँको सबै चिजलाई यहाँनिरको हामीले उपत्यकामा भएको चिजहरूलाई जोगाउन सक्यौँ, त्यो चिज देखाउन सक्यौँ भने तपाईँको यो टुरिस्टहरू त हामी धान्न पनि सक्दैनौँ, त्यति गाह्रो पर्छ। टुरिस्टहरूले टाइम लिनुपर्ने हुन्छ, कहिलेसम्म खाली छ होला, अनि हामी बुकिङ गर्दाखेरि उनीहरूले 6 महिना पछाडिको, 3 महिना पछाडिको आउन सक्ने चिजहरू हुन्छ नि त। एउटा बाल्यकालको एउटा तपाईँलाई एउटा मेरो एउटा इभेन्ट भएको थियो। हामी चाहिँ बच्चा बेलामा विशाल बजार खुल्दाखेरि विशाल बजारको त्यो एस्केलेटर चढ्न सबैलाई रहर लाग्थ्यो। तपाईँको त्यो बेलाको 75 जिल्लाबाट मान्छेहरू काठमाडौँ गएपछि विशाल बजारको चाहिँ एस्केलेटर चढ्नुपर्छ भनेर सोच्थे। तर त्यहाँनिर के थियो भन्दाखेरि टुरिस्टहरू चाहिँ देखिँदैन थियो। टुरिस्टहरूलाई त त्यो चिज हेर्न।